हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ योगराज 9 ब्लग युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला, के छ कस्तो छ? अब त दसैँ पनि सकियो, मासु पनि सकियो, सबै सकियो अब। अनि तपाईँहरू पनि अब माइत माउलो ससुरालोबाट फर्किँदै हुनुहुन्छ होला, फर्की पनि सक्नु भएको होला। तर म चाहिँ फर्किन पाएको छैन, यतै यतै छु। अनि अब फर्किने क्रम चाहिँ तर्खरमा छ। अनि त्यसैले अहिले चाहिँ हामी यता पुरै गाउँ डुलिरहेको, ससुराली गाउँ डुलिरहेको होइन। अनि अहिले चाहिँ मलाई यतातिर जानु मन लाग्यो, के छ कस्तो छ भनेर। अनि यता तलतिर पनि गाउँ रहेछ, जस्तो हरियै हरियै हरियै। यो चाहिँ ओखलढुङ्गा जिल्लाको चिसङ्खुगढी गाउँपालिका वार्ड नम्बर 8 पर्दो रहेछ यतातिर। अनि यो खार्ते खोला भन्दो रहेछ यसलाई। अनि त्यो खोला पनि पुरै बाढी आइरहेको रहेछ। यो चाहिँ पुरै हाम्रै जस्तो रहेछ बाटो चाहिँ, गाउँपालिका जाने बाटो रहेछ यो। अनि यता हुँदै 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 जाँदो रहेछ। अनि हामी चाहिँ यतातिर के जति झरना हेर्न हिँडेको हो। त्यो झरना चाहिँ अब कस्तो देखिन्छ कि देखिँदैन थाहा छैन। अनि सायद त्यो झरना चाहिँ हेरौँ भनेर चाहिँ हिँडेको हो। के जति झरना अरे? ओडारे झरना, ए रातमाटे झरना, रातमाटे झरना हेर्न चाहिँ हिँडेको हो। अब जान्छ जाउँ, तर छ कि छैन, देखिन्छ कि देखिँदैन थाहा छैन है। ल हामी चाहिँ घरदेखि अलिक पर यहाँनिर ओडारे भन्ने ठाउँतिर हिँडेको, यता माथितिर घाँस वन।
ओडारे होइन ल।
ल हामी चाहिँ यहाँ परबाट आएको है। अनि यतातिर यता यो निसङ्खे भन्छ के अरे यतातिर। आज चाहिँ भ्यू एकदम बबाल देखिरहेछ, पानी पर्दैछ, ठाउँ ठाउँमा पानी पनि परिरहेको छ।
Yograi 9 Vlog.
अनि यतातिर चाहिँ के के भन्छ थाहा भएन, पुरै बादल यस्तो लागिरहेको छ। अनि माथि माथि चाहिँ यसरी हुइरो हुइ के अरे हुस्से लागिरहेको छ। अनि बिजोक बिजोक होला जस्तो छ भोलि फेरि। यता तलतिर खार्ते खोला कि के जाति खोला। अनि हामी चाहिँ भँडारे हिँडेको। अनि त्यसपछि त्यता जाउँ भनेर त्यहाँ चाहिँ के कस्तो छ भन्दै जाँदै गरेको क्या साथीहरू। है हामी चाहिँ यस्तो ठाउँमा आइपुगेको छौँ अहिले। अनि यता माथितिर चाहिँ दह्रो पहिरो गएको रहेछ यता है। आमा यो हर्ल्याप्पै आयो भने त बडो रमाइलो हुन्छ होला हौ।
खतरा बुगी बनाउनु पर्यो,
हामी चाहिँ यता के बनाउने,
बुगी बनाउनु
बुगी। बुगी भनेको चाहिँ के हो, गुच्छा?
प्रपोज गर्नु पर्यो नि,
ए मलाई
खै अरूलाई नै गर्ने कि
प्रपोज गर्ने अरे उसले चाहिँ कसरी गर्छ।
तपाईँलाई होइन हौ,
वास्तवमा उसले मलाई प्रपोजै गरेन नि,
तपाईँलाई होइन के
होइन? कसलाई त, अर्कैलाई
अरूलाई, अर्कै होइन अरूलाई।
हो। हटियो त हुँदैन हौ, मेरो मन दुख्छ होला नि त फेरि।
भिडियो त यहाँ पो बनाउनु होला।
के हो यो सुलित्तै परिरहेको छ त, चिप्लो न चिप्लो। उफ, यो चाहिँ बबाल पहिरो छ है। यस्तो कस्तो खालको पहिरो हो यो चाहिँ, हर्ल्याममै आयो भने त डेन्जर खालको पहिरो रहेछ।
Yograi 9 Vlog.
कहिले पुगेन गर्मी भएर त्यस्तै।
ल जाऊँ। कस्तो भिडियो हुन्छ
यस्तो खालको पहिरो पनि देखिने, हामीलाई पनि देखिने। खै देखाउ त अहिलेको के जाति अरे,
बुगी होइन, बुगी हो यो चाहिँ।
बुगी अरे।
यो चाहिँ प्रपोज गर्नु भनेको
मलाई नगर्ने अरे फेरि, कसलाई गर्ने हो?
तपाईँलाई होइन क्या, अरू कसैलाई। हिँड्नु न।
ल साथीहरू, अब भिडियो एकैचोटि पर पुगेपछि मात्रै आउँछ। यता गर्मी भयो साह्रो, यहाँ अब हिँड्न गाह्रो भयो।
खै झर्ना
ए
उडिहाल्यो नि।
पारी झरिरहेको छ। यो चाहिँ रातमाटे झरना भन्दो रहेछ, ओखलढुङ्गाको प्रख्यात झरना। पारी अलिअलि देखिरहेछ। हेर कुहिरो लागेर तिरमिरी तिरमिरी भएको, कुहिरो लागेर देखिँदैन रहेछ। उहाँ जुम गरे हो।
यसलाई चाहिँ रातमाटे झरना भन्दो रहेछ, तर अलिक निकै टाढै पनि रहेछ यो, त्यस कारण देखिएको छैन। यो चाहिँ रातमाटे झरना। अनि यतातिर पनि अर्को झरना छ, त्यो के जाति झरना हो यो चाहिँ।
Yograi 9 Vlog.
छ के।
ल बबाल झर्नै झरना रहेछ है साथीहरू। यता चाहिँ झरनाहरू चाहिँ दामी दामी झरनाहरू रहेछ कि। अनि यो झरनामा चाहिँ खास यो पर्यटन प्रवर्धन नभएको कि जस्तो लागिरहेको छ मलाई चाहिँ, किनभने त्यहाँसम्म पुग्ने वातावरण भइरहेको छैन रहेछ कि कतैबाट पनि छ। अनि देखिँदैन त। अनि त्यसपछिबाट अब यहाँ सबैभन्दा ठुलो पहिरो हामी पुग्न लागेका छौँ। यो चाहिँ विश्वकै ठुलो पहिरो हो भनेर भन्नु भने चाहिँ अलिक मिल्दैन होला, तर एकदम ठुलो पहिरो छ यहाँनिर साथीहरू। अब खतरा बबाल पहिरो छ कि यतातिर चाहिँ। आमामामा झर्नै झर्ना, यतातिर त कतिवटा झर्ना, त्यहाँको एउटा झर्ना, वहाँ परको रातमाटे झर्ना, त्यसपछि यहाँभन्दा वरतिर अब यहाँ देखिँदैछ। ल त्यो झर्ना चाहिँ छागे झर्ना अरे, छ अरे झर्ना। अनि त्यतै वरतिरको के के जाति झर्नै झर्ना रहेछ यतातिर चाहिँ, झर्नै झर्ना झर्नै झर्ना। अब हामी चाहिँ हाम्रो गन्तव्य पुग्न पुग्न लाग्दैछौँ। यहाँ पर छ अनि तपाईँहरूलाई चाहिँ एकदम ठुलो पहिरो, ठुलो पहिरो देखाउँछौँ। एकदम बबाल पहिरो छ यहाँनिर चाहिँ। अनि त्यो पहिरो हामी हेर्छौँ। माडा फलेर यतातिर लटरम्मै यसरी। आम्मामा, म त्यो गाउँको बासिन्दा भए खुब रमाइलो गर्थेँ। यस्तो झर्नै झर्ना झर्नै झर्ना भएको ठाउँमा हामी भडारे पुगिसकेका छौँ। अब चाहिँ यहाँ एकदम ठुलो पहिरो हामीले हेर्न बाँकी छ। यहाँनिर एकदम बबाल खालको होइन, एकदमै ठुलो पहिरो देख्नेछौँ यहाँ त, एकदम ठुलो पहिरो। अब यता यता पनि एकदम ठुलो पहिरो देखिरहेको छौँ हामीले यहाँ। यो पनि खतरा पहिरो। आमामामा, यस पहिरो चाहिँ बबाल बबाल पहिरो छ। यता त सबै यता त दच्किरहेको त हो। यता यता पनि पहिरो जान खोजिरहेको रहेछ यहाँ चाहिँ।
यो होटल त जानु सकिँदैन।
ल यतातिर यत्रो ठुलो पहिरो छ। अनि यता माथितिर चाहिँ ठुलो पहिरो छ, देखिएको छैन अहिले तपाईँलाई म कुनै बेला देखाउँला।
देखाउला त्यति हो बाबु।
त्यहाँ पारी यत्रो ठुलो पहिरो अनि पारी झर्ना झरिरहेको छ। अहिले भर्खर भर्खर सबै दच्किरहेको रहेछ यता त। कि पहिले के हो यो?
हो
पारी चाहिँ म पहिले आउँदाखेरि त्यो तल तल थियो, अहिले चाहिँ माथि माथि पुगिसकेको रहेछ पहिरो।
Yograi 9 Vlog.
अनि अब यस्तो भयो भने त ती सेता सेता देखिँदैको घरहरूको मान्छेहरू त्यो के गर्ने होला त त्यो। हामी यहाँ माथि देख्दैछौँ यो बोट बिरुवाहरूबाट एकदम ठुलो पहिरो। के पहिरो भन्छ यसलाई?
पहिरो।
अहिले हामी भडारेमा छौँ, भडारे भन्ने ठाउँमा। अनि त्यसपछि यता यो सायद योभन्दा माथि डाँडा गाउँ पर्छ कि के पर्छ। अनि यसको हजुर यता माथि चाहिँ डाँडा गाउँ भन्ने ठाउँ छ अरे, डाँडा गाउँ पर्छ अरे। अनि त्यसपछि यहाँ एकदमै ठुलो पहिरो छ यहाँनिर। अनि खोला बगिरहेको छ, माथिबाट झरिरहेको छ। अनि वर्षेनी यो पहिरो चाहिँ बढेको बढेकै बढेको बढेकै रहेछ। लगभग आजभन्दा 3 वर्ष अगाडि आउँदाखेरि यति ठुलो थिएन, अहिले त निकै ठुलो भइसकेको रहेछ। अनि यता डाँडा गाउँ पर्दो रहेछ भने यतातिर चाहिँ यो माथि डाँडा हाम्रो रौता जस्तै डाँडा रहेछ यो चाहिँ। अनि यो डाँडाभन्दा उतापट्टि चाहिँ सोलु पर्छ अरे, सोलुखुम्बु भने डाँडाभन्दा यता ओखलढुङ्गा। अनि पहिरोहरूलाई निहाल्दाखेरि सबै पहिरोहरू चाहिँ बढिरहेको रहेछ, यो बढेको बढेकै। अनि यो पारीको पहिरो त्यस्तै छ, एकदम ठुलो ठुलो पहिरो, यो बढेको बढेकै रहेछ कि यो पहिरो चाहिँ। अब यसरी बढेर जाने भने यहाँको गाउँ बस्तीहरू एकदम जोखिममा छ, किनभने त्यो दुई घर त्यहाँ देखिरहेको छ, त्यो पनि एकदम जोखिममा छ। अनि उहाँ माथि डाँडामा एउटा घर देखिँदैछ, त्यो पनि एकदम जोखिममा रहेछ। भने माथिको एउटा सानो झरना छ, अनि त्यसपछि यता वरतिर पनि झरना नै रहेछ, त्यो उता परतिर रातमाटे झरना। अहिले हामी फेरि जाँदाखेरि फर्किँदाखेरि अवलोकन गर्नेछौँ। यो झरनामा चाहिँ पानी झरिरहेको छ, मन्द गतिमा पानी झरिरहेको छ त्यहाँ चाहिँ। एकदम हुस्से लागिरहे पनि मन्द गतिमा गर्मी भएको महसुस भइरहेछ होइन, गर्मी चाहिँ भइरहेको छ। अब सायद हामी त्यहाँनिर टिम्बुर पाकिरहेको रहेछ, सायद त्यो टिम्बुर पनि हामी टिपेर लान्छौँ कि। अनि त माथिबाट चाहिँ पहिरो कुहिरो कालो कुहिरो आइसकेको छ, यस्तो कालो मडारिँदै मडारिँदै कुहिरो आइरहेको छ। माथि भने सोलुको सिमानाबाट पनि हुस्से आउँदैछ, कुहिरो आउँदैछ। अब हामी चाहिँ सायद फर्किन्छौँ, होइन यतै बस्यो भने हामी चाहिँ पानीले गोद्न सक्छ, त्यसैले अब हामी चाहिँ फर्किनुपर्छ। हेर्दा हेर्दा त्यहाँ पारी पानी धमिलो झरिरहेको छ। त्यो कहाँनिर के भएछ क्या, त्यो पाखा बगाएछ क्या अरे, अहिले त्यो पानी अलिक धमिलो झरिरहेको छ त्यो तल्लो चाहिँ। ए बिचोक रहेछ नि त, सुक्खा पहिरो पनि जाँदो रहेछ क्या अरे। त्यो पहिरो चाहिँ भर्खरै गएको पहिरो रहेछ त्यहाँनिर माथि। अनि यस्तो ठाउँमा कसरी बस्दा हाल्लान् ती मान्छेहरू यहाँका। अनि यो बिराम भयो भने कता जाने के गर्ने, दुई घर मात्रै रहेछ यहाँनिर चाहिँ, बिजोक रहेछ बस्ती। यहाँ पहिरोले चारैतिरबाट घेरिरहेको छ। यी दुई घर हामी देखिरहेछौँ यहाँनिर। अनि यतातिर यत्रो पहिरो जाँदैछ, यतातिर पनि पहिरो जाँदैछ। अब हामी सायद फर्किन्छौँ कि। अब अझ उहाँलाई अन्तर्वार्ता लिनु पर्यो, के छ कस्तो छ उहाँको मनमा लागेको जिज्ञासा। उहाँ बल्ल बल्ल उहाँ आउनु भएको छ माइत 3-4 वर्ष पछाडि।
मलातिर नहेराउनु न।
हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
ए अनि तपाईँलाई यो माइत आउँदाखेरि कस्तो अनुभव भइरहेछ त?
माइत आउँदा त एकदम राम्रो, खुसी।
हजुर। ए तपाईँको श्रीमानले वर्षैपछि ल्याउँदैन रहेछ हो, किन अरे?
हजुर, पैसा छैन भन्नुहुन्छ।
त्यसो भए त सबैभन्दा ठुलो कुरा पैसै रहेछ है।
हजुर, त्यसै भन्नुहुन्छ।
ए अनि म्याम यो हातमा त त्यो के बोकिराख्नु भएको,
यो चाहिँ बोकी हो मेरो,
के को लागि, कसलाई दिनलाई बोक्नुभयो त?
कसैलाई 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 हो, तर यो दिनु लायकको मान्छे देखिनँ कि त्यही भएर बसिरहेको।
ए अनि तपाईँ चाहिँ आफ्नै श्रीमान हुँदा हुँदै अन्तलाई दिनु खोजिनुहुन्छ यो बुङ चाहिँ, ए फुङ।
हजुर,
ए
त्यस्तै खालको जमानाको मान्छे पऱ्यो।
अनि अब अर्को वर्ष आउँछु जस्तो लागेको छ कि आउँछु जस्तो लागेको छैन हजुरलाई?
लागेछ हजुर।
आउनुहुन्छ?
हजुर
ए ल त्यसो। अनि यतातिर तपाईँहरूको बारी सारी टिमुर पनि छ अरे होइन?
हजुर, टन्नै छ हजुर।
ए अनि मैले सुनेको त यताको टिमुर मिठो स्वादिलो हुन्छ अरे हो?
हजुर, मिठो हुन्छ।
ए धन्यवाद धन्यवाद।
हस्, धन्यवाद हजुर। मलाई के गर्नुभएको त्यो नगर्नु है, नलाउनु है।
ल मैले अन्तर्वार्ता लिइसकेको छु। अनि उहाँलाई चाहिँ उहाँको श्रीमानले चाहिँ वर्षैपछि ल्याउनु सक्नुहुन्न अरे, खै किन हो? अनि अब ठिक छ, अब हामी फर्किनुपर्छ। यो हेलिकप्टर चाहिँ किन कुदेको कुदेको छ आज? पुरा त सिमानाबाट पो कुदिदिँदो रहेछ त यिनीहरू त। ल हामी चाहिँ के भन्छ ग्यास्ट्रिकको औषधि, अचारको चटनी,
थाप्नु त
त्यतातिर टिमुर टिप्दैछ, कस्तो स्वादिलो छ हौ। यसलाई घर लाने, सायद यसलाई उदयपुरतिर पुर्याउँछ होला।
त्यहाँबाट मन पराउनुहुन्छ, घरमा पनि पाउँछ मन पराउनु।
हाम्रोतिर भन्दा अलिक फाल्टै स्वादको हुँदो रहेछ कि यताको यो।
पानी मिठो भएर हो यता, तर पानी कति मिठो छ नि यहाँ।
वास्तवमा यहाँको यो टिमुर लाने खोजेको त होइन, हुन त छोरी चेलीलाई माइतको खरानी पनि लानु पाए हुन्थ्यो भन्ने लाग्छ अरे, तर मलाई पनि त्यस्तै लागेको। यहाँको चाहिँ एकदम स्वादिलो खालको छ क्या यो टिमुर। हाम्रोतिर पनि टिमुर त हुन्छ, तर यस्तो स्वादिलो नहुने।
आया
कस्तो स्वादिलो खालको, त्यस्तो धेरै प्यारे पनि नपार्ने, बास्ना पनि आइरह अलिअलि।
सानो यताबाट है।
कस्तो खालकै थुप्रो फलेको रहेछ। हामी अरू पनि टिप्छौँ यहाँनिर,
ए घोच्ने रहेछ
कसैको त होइन नि है।
के हुँदैन हौ, सबै आफ्नै हो। त्यहाँ छ कि त्यो बोट यस्तो मिठो, आजभोलि फल्नै छोड भन्नुहुन्छ, खै छन् त छ के अरे,
खतरा मिठो भयो त हौ।
मिठो छ होइन तर
आम्मामामामा खतरा किबी लाउनु भएको रहेछ यहाँनिर चाहिँ। किबी मस्याम, किबी मस्याम छ त।
डाला भन्ने होइन।
यो अर्को वर्षतिरदेखि चाहिँ फल्छ होला।
यता नि त्यहाँनिर भैँसीले उचालेर पसारेको।
हुन्छ।
अँ मिल्छ प त।
असार साउन 29 गते
हरामबारी मम्मी पनि गर्छ।
यता नि कति थियो नि त
अँ
अहिले त कति काम हुँदैन यता त्यस्तो छैन
ओइ के हो यस्तो? क्या म त ऊ जस्तो लाग्यो, पात पसेको रहेछ कि जुका जस्तो लाग्यो। अघि एउटा जुका देख्दा
के
ए
ए है।
एक सरसँग सुरु भनेर सिँग रातो होला फेरि जो बनाएको मिल्छ होला रातो कि टाढो भयो क्या।
कस्तो नानी
अँ एन्ड उयो
बेसो
त्यो पाएन होला उजाल त आउँदैन रातो
काँचो छ
रातो